श्रृङ्खलाले कसिन लगन गाँठो, बेहुली बन्दा यस्तै देखिन्। 14 किलो सुन प्रकरणमा त्रिभुवन विमानस्थलका सरसफाई सुपरभाइजर पक्राउ। अमेरिका पुगेकी रेखा थापाले भनिन्, म चन्द्रमामै गए पनि कसैले टाउको दुखाउनु पर्दैन। सुर्तीजन्य पदार्थ बिक्रीको अनुगमनमा 50 नगर प्रहरी परिचालन। काठमाडौँ महानगरले जफत गर्न थाल्यो सुर्तीजन्य पदार्थ। राजसभाको महाधिवेशन आजबाट सुरु, 7 प्रदेशका एक एक वडाबाट थालिँदै। नेपालको हवाई क्षेत्रलाई कालो सूचीबाट हटाउने प्रयासमा छौँ, प्रधानमन्त्री प्रचण्डको भनाई। जनकपुर धाममा विवाह पञ्चमी रौनक, हजारौं सुरक्षाकर्मी परिचालन गर्ने तयारी, ड्रोनबाट पनि निगरानी। परीक्षा शुल्कको नाममा थप रकम लिएको विषयमा विवाद हुँदा दुई विद्यार्थी कुटिए। डेडिकेटेड महसुल विवाद लम्बिएको लम्बियै, सबै निर्णायकर्ता उदासीन। पैसा बढी भएपछि बजारबाट 20 अर्ब रुपियाँ झिक्दै राष्ट्र ब्याङ्क। असै थमन विक हत्या प्रकरणको आज सुनवाई। पहिचानवादीले देखाए ओलीलाई कालो झण्डा, पक्राउ पर्ने पहिचानवादीको संख्या 30 पुग्यो। यो सरकारबाट काङ्ग्रेस पनि आजित भएको छ, ओलीको भनाई। नेविसङ्घको प्रश्न, काङ्ग्रेस सरकारमा रहँदा कुशासन किन? वीरको निर्देशकबाट हटाइएका डाक्टर सन्तोष पौडेलको रिट न्यायाधीश फुयालको इजलासमा। युक्रेनको हिरासतबाट सिद्धार्थ ढकाल र विकास राई सुरक्षित छौँ, रिहा हुन्छौँ कि हुँदैनौँ थाहा छैन। विश्वव्यापी समर्थन गुमे पनि हमास विरुद्धको लडाईँ नरोक्ने नेतन्याहुको चेतावनी। एकै दिन तोलामा 2800ले बढ्यो सुनको मूल्य। र नवीकरणमा अटेरी गरेपछि 3 इन्टरनेट कम्पनीको अनुमति खारेज लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। हामीले यति बेला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा र संचार उद्यमी सम्भव सिरोहिया बीच काठमाडौँको हयात होटेलमा विवाह भइरहेको छ। श्रृङ्खला र सम्भव वर वधुको पहिरनमा आकर्षक देखिएका छन्। विवाह समारोहमा दुवै पक्षको परिवार आफन्तदेखि पूर्व मिस नेपालहरू पनि सहभागी छन्। श्रृङ्खलाको विवाहकै लागि भनेर हार्वर्ड विश्वविद्यालयका उनका सहपाठी अमेरिकादेखि काठमाडौँ आएका हुन्। श्रृङ्खला बेहुलीको रातो पोसाक र दुबोको मालामा सजिएकी छिन्। सम्भव नेपाली ढाका टोपी र नेपालीपनको झल्को दिने बेहुलाको पोसाकमा देखिएका छन्। दुवै वरवधु तस्बिरमा उन्मुक्त र प्रफुल्ल देखिन्छन्। केही दिन चलेको हल्दी मेहेन्दी र सङ्गीत सेरेमोनीपछि आज स्वयंवर हुन लागेको हो। यी दुईले केही वर्षदेखिको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका छन्। हाम्रो तर्फबाट पनि यो सुन्दर जोडीलाई वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना। तपाईँ पनि कमेन्टमा शुभकामना व्यक्त गर्न सक्नुहुनेछ। त्यस्तै अर्को प्रसङ्ग, 14 किलो सुन बरामद प्रकरणको अनुसन्धानका क्रममा प्रहरीले त्रिभुवन विमानस्थलका सरसफाई सुपरभाइजरलाई पक्राउ गरेको छ। 21 मङ्सिरको राति दुबईबाट काठमाडौँ आएका गोर्खाका चन्द्र घले 14 किलो सुनसहित पक्राउ परेका थिए। विमानबाट ओर्लिँदैमा पक्राउ परेका घलेले अध्यागमनको वाक थ्रु गेटमा जानु अघि नै विमानस्थलको शौचालयमा सुन राख्ने र त्यहाँबाट फोहोरको रूपमा बाहिर निकाल्ने योजनासहित आएको अनुसन्धानबाट खोलेको थियो। सरकारले उक्त सुन प्रकरणको अनुसन्धानका लागि प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको संयोजकत्वमा समिति गठन गरेको थियो। सो समितिले अनुसन्धानका लागि विमानस्थलका सरसफाई सुपरभाइजर सुशीला पाण्डेलाई बुधबार राति भक्तपुरबाट पक्राउ गरेको त्रिभुवन विमानस्थल भन्सार कार्यालय स्रोतले जानकारी दिएको छ। यो प्रकरणमा अनुसन्धानका लागि छानबिन समितिले त्रिभुवन विमानस्थलका 3 जना कर्मचारीलाई पक्राउ गरिसकेको छ। त्यस्तै अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र भेटिएका सुर्तीजन्य पदार्थ जफत गरेको छ। महानगरले आजबाट सुर्तीजन्य पदार्थ पूर्ण प्रतिबन्ध लगाएको छ। प्रतिबन्ध लगाए पनि अनुगमनको क्रममा काठमाडौँमा सुर्तीजन्य पदार्थ भेटिएको महानगर प्रहरी बलका प्रहरी उपरीक्षक दिनेश अर्यालले जानकारी दिएका छन्। उनका अनुसार आज महानगर प्रहरीले विभिन्न ठाउँमा अनुगमन गरिरहेको छ। अनुगमनको क्रममा बिक्री गर्न नरोकेको पाइएपछि नगर प्रहरीले सुर्तीजन्य पदार्थ जफत गरेको हो। आज महानगर क्षेत्रभित्र पसलहरूमा भेटिएका सुर्तीजन्य पदार्थहरू जफत गरेका छौँ। उनले भने, यो कार्य जारी रहन्छ, तर यो प्रतिबन्धबारे महानगरले जारी गरेको सार्वजनिक सूचना र महानगरका अधिकारीहरूको भनाइ आपसमा बाझिन्छ। महानगरको स्वास्थ्य विभागले मङ्सिर 12 गते जारी गरेको सूचनामा प्लास्टिकमा प्याक गरिएका सुर्तीजन्य पदार्थको बिक्री निषेध गर्ने भनिएको छ। महानगरका प्रवक्ता नवीन मानन्धरले बुधबार भएको पत्रकार सम्मेलनमा महानगर क्षेत्रभित्र कुनै पनि सुर्तीजन्य पदार्थ बिक्री गर्न नपाइने बताएका थिए। त्यस्तै अब अर्को प्रसङ्ग, अमेरिकामै बेबी प्लान गर्ने अभिनेत्री रेखा थापाको योजनालाई लिएर सामाजिक सञ्जाल विभाजित देखिएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले उनको पक्ष विपक्षमा मत राखिरहेका छन्। रेखा थापा जस्तो चर्चित सेलिब्रेटीले यस्तो निर्णय गर्दा समाजमा गलत सन्देश जाने आलोचकको तर्क छ। तर रेखा थापा व्यक्ति पनि भएको र उनको निजी अधिकारलाई सम्मान गर्नुपर्ने कतिपयको मत छ। टाइमलाइनमा चलेको यो बहसमा रेखाले प्रतिक्रिया दिएकी छन्। उनले आफू चन्द्रमामै गए पनि कसैको टाउको दुखाइ नपर्ने तर्क गरेकी छन्। एक भिडियो कुराकानीमा रेखाले अमेरिकामै बेबी प्लान गर्ने योजना आफ्नो भन्दा पनि श्रीमानको अधिकार र रुचिमा आधारित रहेको उनले बताएकी छन्। रेखा लेख्छिन्, श्रीमानको पनि इच्छा हुन्छ होला, उनको आफ्नै व्यवसाय भएको ठाउँ, घर परिवार भएको ठाउँ लैजान त खोज्छन् त, सन्तान त्यही जन्म भएको हेर्न चाहँदैनन् होला त। मेरो मात्र अधिकारको कुरा त हुँदैन। अर्को कुरा भ्याकेसनको कुरा हो, म पेट बोकेकै कारणले जान पाउँदिनँ होला त। मेरो बच्चा 18 वर्ष पुगिसकेपछि ऊ कहाँको नागरिक बन्ने उसको कुरा हो। 18 वर्ष पुग्दा म मेरो बाबुआमाको देशको नागरिक बन्छु भनेर गर्व गर्ने वातावरण सिर्जना पो मैले गर्ने हो त। मैले बच्चा जहाँसुकै जन्माए पनि त्यो सरकारकै कुरा होइन, 18 वर्षपछि त्यो बच्चाको अधिकारको कुरा हो, मेरो राइट्सको कुरा होइन। रेखा थापाले के गर्छे त्यो महत्त्वपूर्ण हो। म मेरो देश छाडेर कहीँ पनि गएको छैन, म मेरो देशमा बस्ने हो, मैले मेरो देशमा काम गर्ने हो। उनीहरू कहाँ जान्छन् त्यो उनीहरूको कुरा हो, उनीहरूको मैले पखेटा काट्ने मेरो अधिकार छैन। हरेक पुरुषले आफ्नो परिवार, आफ्नो बाबुआमासँगै सन्तान जन्मियोस् भन्ने चाहन्छ। माइतीमा जन्माउने चलन त छैन होला नि हाम्रो त। यो विषयमा कोही पनि त्यति धेरै फुर्सदिलो नबन्नुहोस्, यो अनावश्यक कुरा हो। My life my choice, मेरो मात्र चोइसको कुरा हुँदैन, मेरो श्रीमानको पनि कुरा हुन्छ। म चन्द्रमामै गए पनि कसैले टाउको दुखाउनु पर्दैन, उनले आक्रोशित शैलीमा भनेकी छन्। रेखा गत बुधबार श्रीमान बलराम शाहीसँगै अमेरिका प्रस्थान गरेकी थिइन्। चिकित्सकले माघ अन्त्य वा फागुन पहिलो साताको डेलिभरी डेट दिएका थिए। फागुनमै उनको फिल्म उपहार पनि रिलिज हुँदैछ। फिल्मको भर्चुअल प्रचार गर्ने उनको तयारी रहेको छ। त्यस्तै अब अर्को समाचारतर्फ लागौँ। भोजपुरमा पहिचान पक्षधरले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कालो झन्डा देखाएका छन्। भोजपुरको सदरमुकाम भोजपुर बजारबाट धनकुटा जाने क्रममा ओलीलाई पहिचानवादीहरूले कालो झन्डा देखाएका हुन्। पहिचान पक्षधरहरूले एमाले पार्टी कार्यालय अगाडि विरोध प्रदर्शन समेत गरेका छन्। कालो झन्डा देखाउने पहिचान पक्षधर नेता कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। समाजवादी नेपालका सदस्य तथा लिम्बुवान राष्ट्रिय समितिका अध्यक्ष खगेन्द्र माखिमलेका अनुसार पक्राउ पर्नेमा जसपा भोजपुरका जिल्ला उपाध्यक्ष मन्जु राई, जिल्ला सदस्य दिनेश राई, धीरज राई, मणि राई, विद्यार्थी नेता धीरेन खिम्बु, तयाबङ्गु राई र विकास रहेका छन्। त्यस्तै धनकुटामा बन्द गर्दै हिँड्ने 9 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा किराँत राई याक्खोका धनकुटा अध्यक्ष उद्धव मणि राई, किराँत याक्थुङ चुम्लुङ जिल्ला अध्यक्ष तिगेला उमा चामलिङ, जितेन्द्र मामपाङ, त्यस्तै कर्विल कुलुङ, जुद्ध राई, सोकुल राई र पनित कुलुङ रहेका छन्। त्यस्तै अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाले आजदेखि महानगरभित्र सुर्तीजन्य पदार्थ बिक्री वितरणमा पूर्ण प्रतिबन्ध लगाएको छ। यसका लागि महानगरले 50 जना नगर प्रहरी परिचालन गर्ने भएको छ। काठमाडौँ महानगरपालिका जनस्वास्थ्य ऐन र सुर्तीजन्य पदार्थ निरूपण र नियमन ऐन अनुसार सुर्तीजन्य पदार्थ बिक्री वितरण र सेवनमा नियमन र नियन्त्रण गर्न लागि महानगरको दावी रहेको छ। बुधबार महानगरले पत्रकार सम्मेलन गर्दै आफ्नो क्षेत्रभित्रका पसलको अनुगमन गर्दा सुर्तीजन्य पदार्थ भेटिएमा 2 पटकसम्म जफत गर्ने र तेस्रो पटकमा पसल नै बन्द गरिदिने चेतावनी दिएको छ। सार्वजनिक स्थलको 100 मिटर वरपर बसेर धुम्रपान गरेको भेटिए पनि 100 रुपियाँ जरिवाना गर्ने जनाएको छ। त्यस्तै अर्को प्रसङ्ग, विवाह पञ्चमीको मुख्य दिन सीताराम साङ्केतिक विवाह समारोहमा श्रद्धालुको सुरक्षाका लागि हजारौं सुरक्षाकर्मी परिचालन गर्ने जिल्ला प्रहरी कार्यालय धनुषाले तयारी गरेको छ। विवाह पञ्चमीको मुख्य दिन नेपाल प्रहरीका 1200, सशस्त्र प्रहरीका 650 र संयुक्त ट्राफिक प्रहरी समेत परिचालन हुनेछन्। यसबाहेक स्वयंसेवकहरू पनि खटिनेछन्। धनुषाका प्रहरी प्रमुख एसपी मित्रबन्धु शर्माले महोत्सवमा अभद्र व्यवहार, चोरी, पकेटमारी जस्ता आपराधिक गतिविधि हुन नदिन 600को हाराहारीमा बाहिरबाट सुरक्षाकर्मी बोलाएको र 650 यहाँका प्रहरी परिचालन हुने जानकारी दिए। सुरक्षाकर्मीसँगै ड्रोन र सीसीटीभी क्यामेराबाट समेत निगरानी गर्ने उनको योजना रहेको सुनाएका थिए। उनले हामीसँग भनेका छन्, बजारमा 150 जति सीसीटीभी क्यामेरा छँदैछ, कतिपय बिग्रेकालाई मर्मत गराउँछौँ, थप 42वटा सीसीटीभी क्यामेरा जडान हुँदैछ। ड्रोनको सङ्ख्या अहिले भन्न नसकिने तर अत्याधिक भिडभाड हुने ठाउँमा ड्रोन क्यामेराले निगरानी गर्ने उनको भनाइरहेको छ। भिडभाडमा विगतमा पकेटमारीका कैयौँ घटना भएका छन्। त्यसैले पकेटमार हुन नदिन 100 बढी सादा पोसाकका प्रहरी परिचालन गर्ने एसपी शर्माको योजना छ। उनी भन्छन्, भारतबाट समेत ठूलो सङ्ख्यामा श्रद्धालु आउँछन्, त्यसैले सीमा क्षेत्रदेखि जनकपुर धामसम्म ठाउँ ठाउँमा चेक जाँच गर्ने व्यवस्था मिलाएका छौँ। त्यस्तै अर्को प्रसङ्ग, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारबाट सत्तारूढ दल नेपाली काङ्ग्रेस पनि आजित भएको दावी गरेका छन्।
बिहिबार महाकाली मेची अभियान अन्तर्गत भोजपुरमा आयोजित सभालाई सम्बोधन गर्दै उनले भनेका छन्, नेपाली काङ्ग्रेसकै नेताहरू पनि यो सरकारसँग आजित भइसकेका छन्। राजनीति अर्थनीति बिग्रिएको देखेर सत्तामा रहेका काङ्ग्रेसका नेताहरू नै वर्तमान सरकारको काम कारबाहीबाट सन्तुष्ट नरहेको उनको भनाइरहेको छ। देश दिनदिनै ओह्रालो लागेको भन्दै उनले देशको यो अवस्थाबाट सबैमा चिन्तित भएको बताएका छन्। नेकपा एमालेको सरकार बलजफ्ती विदेशी शक्तिबाट 2.5 वर्ष अघि हटाइएपछि त्यस यता देशको अवस्था अत्यन्त नाजुक हुँदै गएको ओलीले बताएका छन्। त्यस्तै अर्को समाचार, वित्तीय प्रणालीमा रहेको अधिक तरलता व्यवस्थापनका लागि नेपाल राष्ट्र ब्याङ्कले बजारबाट 20 अर्ब रुपियाँ झिक्ने भएको छ। निक्षेप सङ्कलन उपकरण मार्फत राष्ट्र ब्याङ्कले 14 दिनका लागि बजारबाट उल्लेखित रकम झिक्न लागेको हो। पैसा बढी भएपछि बजारबाट 20 अर्ब रुपियाँ झिक्दै राष्ट्र ब्याङ्क। उक्त ब्लोक बलमा सहभागी हुन ब्याङ्क तथा वित्तीय संस्थाले मंसिर 28 दिउँसो 2 बजेसम्म आवेदन दिन सक्नेछन्। राष्ट्र ब्याङ्कले निक्षेप सङ्कलन बिक्री गर्नेछ। अपेक्षित रूपमा कर्जा प्रवाह नबढेको र निक्षेप थपिने क्रम नरोकिएपछि तरलता व्यवस्थापनका लागि भन्दै राष्ट्र ब्याङ्कले बजारबाट पैसा तानिरहेको छ। सोही क्रममा हालसम्म निक्षेप सङ्कलन बोलक बोल मार्फत बजारबाट तानेको मध्ये करिब 70 अर्ब रुपियाँ अहिले पनि लगानीमा आउटस्ट्यान्डिङ रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। रेमिट्यान्स निरन्तर रूपमा बढेको, आयात बढ्न नसकेको, अपेक्षित रूपमा कर्जा माग नबढेको लगायतका कारण वित्तीय प्रणालीमा तरलता थपिने क्रम नरोकिएपछि आयात राष्ट्र ब्याङ्कले निक्षेप सङ्कलन उपकरण मार्फत बजारबाट पैसा तान्न थालेको हो। त्यसले अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको हवाई सुरक्षालाई व्यवस्थित बनाएर युरोपेली युनियनको कालो सूचीबाट हटाउने प्रयत्न गरिरहेको बताएका छन्। बिहिबार बिहान राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक सभापति डोलप्रसाद अर्यालको नेतृत्वको टोलीले बुझाएको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्रीले नेपालको उड्डयन क्षेत्रलाई कालो सूचीबाट हटाउने प्रयत्न गरिरहेको बताएका हुन्। रासपाको प्रतिनिधिमण्डलले युरोपेली युनियनले नेपालको हवाई क्षेत्रलाई कालो सूचीबाट नहटाएकोमा नेपाल नागरिक उड्डयन प्राधिकरण गम्भीर हुनुपर्ने, नयाँ जहाज खरिद प्रकरण पारदर्शी हुनुपर्ने लगायतका विषयमा प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको थियो। प्रतिनिधिमण्डलको कुराकानीमा प्रधानमन्त्रीले निरन्तर प्रयास गरिरहेको र थप सुधार मार्फत कालो सूचीबाट हटाउन विश्वासको वातावरण सिर्जना गरिने बताएका छन्। त्यस्तै अर्को प्रसङ्ग, सत्तारूढ दल नेपाली काङ्ग्रेसको विद्यार्थी सङ्गठन अखिल नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घले भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेको छ। एकपछि अर्को भ्रष्टाचार प्रकरण बाहिर आएको भन्दै नेवी सङ्घले बागबजार स्थित पद्मकन्या क्याम्पस अगाडि प्रदर्शन गरेको हो। पछिल्लो समय एनसेल प्रकरण बाहिर आएको र त्यसको छानबिन समिति औपचारिकतामा सीमित भएको बताउँदै नेवी सङ्घले खबरदारी गरेको छ। नेवी सङ्घले काङ्ग्रेस सरकारमै भएका बेला भ्रष्टाचार प्रकरण बाहिर आएको भन्दै नेतृत्वमाथि प्रश्न समेत गरेको छ। विद्यार्थीहरूले काङ्ग्रेस सरकारमा रहँदा कुशासन किन भन्दै प्रश्न गरेका छन्। त्यस्तै अब अर्को समाचार, 17 भदौमा नेपाल विद्युत प्राधिकरणले उद्योगहरूलाई डेडिकेटेड फिडर र ट्रक लाइनको बक्यौता महसुल चुक्ता गर्न 15 दिनको अल्टिमेटम दियो। बक्यौता महसुल नतिर्ने उद्योगहरूको विद्युत आपूर्ति बन्द गरिदिने प्राधिकरणको चेतावनीपछि 25 भदौमा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रकाश ढकालको नेतृत्वमा महासङ्घ पदाधिकारी सहितको टोली प्रधानमन्त्री निवास बालुवाटारमा पुग्यो। प्रधानमन्त्रीले त्यहीँबाट प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई फोन लगाएर भने, तत्काल कुनै उद्योगहरूमा लाइन नकाट्नु, नेपालमा लोड सेडिङ हुने समयमा औद्योगिक प्रतिष्ठानहरूमा प्राधिकरणले सामान्यभन्दा 67% महँगो शुल्क लिएर 24 घण्टा नै बिजुली सुविधा दिन्थ्यो। त्यसका लागि डेडिकेटेड फिडर ट्रङ्क लाइन जोडिएको हुन्थ्यो। ट्रङ्क लाइन एउटा सबस्टेसनबाट अर्को सबस्टेसनमा लगिने ट्रान्समिसन सर्किट हो, जसलाई प्राधिकरणले उद्योगहरूमा 24 घण्टासम्म लाइन दिन विकल्पका रूपमा प्रयोग गरेको थियो। त्यतिबेला बुटोल, भैरवा, बारा, पर्सा, विराटनगर औद्योगिक करिडोरसहित विभिन्न औद्योगिक क्षेत्रका उद्योगहरूले यस्तो लाइनबाट 24 घण्टा नै बिजुली उपभोग गरेका थिए। प्रधानमन्त्री निकटका मानिएका कार्यकारी निर्देशक घिसिङले औचित्यपूर्ण र कुनै उद्योगमाथि अन्याय नहुने गरी मन्त्रीपरिषदबाट महसुल विवाद समाधानको निर्णय गराउन पहल लिन सकेका छैनन्। प्रधानमन्त्री प्रचण्ड पनि उद्योगीलाई वचन दिएर विगतकै प्रधानमन्त्रीको शैलीमा कुनै कदम नउठाई बसेका छन्। त्यस्तै अर्को प्रसङ्ग, वीर अस्पतालका निर्देशकबाट हटाइएका डाक्टर सन्तोष पौडेलले पुनर्बहालीको माग राख्दै दायर रिट न्यायाधीश हरिप्रसाद फुयालको इजलासमा परेको छ। स्वास्थ्य मन्त्रीको निर्णय उत्प्रेषणको आदेशबाट बदर गरी कामकाज गर्न दिन दायर रिट न्यायाधीश फुयालको इजलासमा परेको हो। वीर अस्पतालको निर्देशक पदमा कार्यरत डाक्टर सन्तोष पौडेललाई स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको एकल निर्णयबाट हटाइएपछि उनी पुनर्बहालीको माग गर्दै सर्वोच्च अदालत पुगेका थिए। मंसिर 18 गते दायर रिटमा हालसम्म 5 पटक पेशीमा चढेको भए पनि 4 पटक हेर्न नभ्याउनेमा परेको थियो। स्वास्थ्य मन्त्री बस्नेतले गत मंसिर 14 गतेको मन्त्रीपरिषद निर्णयबाट पौडेललाई वीर अस्पतालको निर्देशक पदबाट हटाएर मन्त्रालयमा हाजिर हुन निर्देशन दिएका थिए। तर आफूलाई बिना कारण हटाइएको भन्दै मन्त्रीको निर्णय बदर गरी पूरा कार्यकाल कामकाज गर्न दिन माग गर्दै पौडेल मंसिर 18 गते सर्वोच्च अदालत पुगेका थिए। शुक्रबार न्यायाधीश नहकुल सुवेदीको इजलासमा पेशी तोकिए पनि शुक्रबार समेत हेर्न नभ्याउने सम्भावना बढिरहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले महाधिवेशन प्रक्रिया सुरु गर्न लागेको छ। बिहिबार सातै प्रदेशमा एक एक वडा अधिवेशन गर्दै पार्टीले महाधिवेशन प्रक्रिया थाल्न लागेको हो। कोशीमा सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 20, मधेसमा बाराको जितपुर सिमारा उपमहानगरपालिका वडा नम्बर 2, बागमतीमा चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 11मा अधिवेशन हुँदैछ। कोशीमा केन्द्रीय सदस्य विजय जैरू, मधेसमा सहमहामन्त्री सोमना श्रेष्ठ र बागमतीमा महामन्त्री मुकुल ढकाल अधिवेशनमा सहभागी हुँदैछन्। त्यस्तै गण्डकीमा कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 10, लुम्बिनीमा बुटोल उपमहानगरपालिका वडा नम्बर 13, कर्णालीको सुर्खेतमा भेरीगङ्गा नगरपालिका वडा नम्बर 6 र सुदूरपश्चिममा कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 1 को अधिवेशन पनि आजै हुँदैछ। गण्डकीमा संसदीय दलका प्रमुख सचेतक सन्तोष परियार, लुम्बिनीमा कोषाध्यक्ष निला अधिकारी, कर्णालीमा सङ्गठन विभाग सचिव शङ्कर श्रेष्ठ, त्यस्तै सुदूरपश्चिममा सहमहामन्त्री विपिन आचार्यले वडा अधिवेशनमा सहभागी हुँदैछन्। मनोनितसहित 11 सदस्यीय वडा समिति गठन गर्ने रासपाले मंसिर 21 गतेसम्म रासपाको सदस्य बनेकाले वडा समितिमा चुन्ने र चुनिन पाउने नियम बनाएको छ। त्यसै त मधेस आन्दोलनको क्रममा महोत्तरीमा भएको सशस्त्र प्रहरी असै थमन विक हत्या प्रकरणमा जिल्ला अदालत महोत्तरीको आज अन्तिम फैसला आउने सम्भावना छ। 25 भदौ 2072मा भएको असै विक हत्या प्रकरणमा नेकपा एमालेका प्रतिनिधि सभा सदस्य लक्ष्मी महतोसहित 28 जना विरुद्ध 2075 साल साउन 28 गते कर्तव्य ज्यान मुद्दा दर्ता भएको थियो। जिल्ला अदालत महोत्तरीको न्यायाधीश उद्धव प्रसाद भट्टराईको 2 नम्बर इजलासमा मुद्दाको सुनवाई हुँदैछ। बहस अन्तिम चरणमा रहेकाले आजै मुद्दाको अन्तिम फैसला आउन सक्ने सम्भावना रहेको जिल्ला अदालत महोत्तरीका सूचना अधिकारी महेन्द्र झाले बताएका छन्। सो मुद्दामा 3 जना पूर्वपक्षका लागि थुनामा छन् भने 4 जना तारिकमा रिहा भएका छन्। 2 जना तारिक गुजारेर बसेका छन्। एमालेका प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो र मोहन ठाकुर तारिक गुजारेर बसेका छन्। उनीहरूसहित 19 जना फरार छन्। जिल्ला अदालत महोत्तरीका सूचना अधिकारी झाले दिएको जानकारी अनुसार सो मुद्दामा सन्दीप शाह माझी, सञ्जय कुमार शाह र पवन कापर पूर्वपक्षका लागि थुनामा रहेका छन्। मधेस आन्दोलनको क्रममा 2072 भदौ 25 गते हेटौडाबाट राष्ट्रसङ्घीय मिसनका लागि आवश्यक परीक्षा दिएर ड्युटीको लागि महोत्तरी आएका असै थमन विकमाथि महोत्तरीमा आन्दोलनकारीले आक्रमण गरेका थिए। घाइते विकको जलेश्वर अस्पतालमा उपचार हुन नसकेपछि थप उपचारको लागि जनकपुर ल्याउँदै गर्दा महोत्तरीको साबिक अनैठा गाविसमा आन्दोलनकारीले एम्बुलेन्सबाट निकालेर कुटपिट गरेर हत्या गरेका थिए। त्यस्तै अब अर्को प्रसङ्ग, लगातार ओह्रालो लागेको सुनको मूल्य आज एकै दिन तोलामा 2800ले बढेको छ। सुनको भाउ तोलामा 1,18,800 रुपियाँ पुगेको छ। त्यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 1,18,250 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यसअघि गत सोमबार सुनको भाउ तोलामा 1,21,600 रुपियाँमा पुगेको थियो। त्यसै तापनि लगातार घटेको भाउ आज फेरि आकाशिएको छ। अन्तर्राष्ट्रिय बजारमा नै सुनको भाउ बढेकाले नेपाली बजारमा पनि बढेको महासङ्घले जनाएको छ। त्यस्तै नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायक 3वटा कम्पनीको अनुमति खारेज गरेको छ। Shree United company, Shree United Telecom लिमिटेडले श्रीमाक्स नेट सोल्युसन प्राली र चितवन नेटवर्क प्रालीको अनुमति पत्र खारेज गरेको हो। सार्वजनिक सूचना निकाल्दै प्राधिकरणले खारेज भएका ती कम्पनीलाई 30 दिनभित्र तिर्न बाँकी रकम तथा दस्तुर बुझाउन भनेको हो। प्राधिकरणले उक्त कम्पनीहरूको अनुमतिपत्र दूरसञ्चार ऐन 2053 को दफा 25 को उपदफा 5 बमोजिम स्वत खारेज भएको जनाएको छ। त्यस्तै इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमास विरुद्धको लडाईँ कसैले रोक्न नसक्ने बताएका छन्। सामाजिक सञ्जाल एक्समा एक भिडियो सेयर गर्दै प्रधानमन्त्री नेतन्याहुले विश्वको कुनै पनि दबावले हमास विरुद्धको लडाईँ नरोकिने बताएका छन्। हमासलाई समाप्त नगरेसम्म कारवाही नरोक्न सैन्य कमान्डरहरूलाई आदेश दिइसकेको उनले बताएका छन्। प्रधानमन्त्री नेतन्याहुले युद्ध रोकिएमा हमास पुनः उठ्ने र इजरायलका लागि सुरक्षा खतरा बन्ने बताएका छन्। यसअघि संयुक्त राष्ट्रसङ्घको महासभामा गाजामा जारी युद्ध रोक्न आग्रह गर्ने र दबाब दिने प्रस्ताव पारित भएको थियो। त्यसबारे प्रतिक्रिया दिँदै इजरायली विदेश मन्त्री एली कोहेनले विश्वव्यापी दबाब वा समर्थन जुनसुकै परिस्थितिमा पनि युद्ध नरोकिने बताएका थिए।
त्यस्तै सप्तरीको राजविराज नगरपालिकाको एक विद्यालयमा प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षबाट विद्यार्थी कुटिएका छन्। राजविराज 16 बोरिया स्थित नरेन्द्र मेमोरियल जनता माध्यमिक विद्यालयका प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षले परीक्षा शुल्कबारे प्रश्न गर्दा दुई विद्यार्थीमाथि कुटपिट गरेका थिए। विद्यालयको कक्षा 10मा अध्ययनरत विकास मण्डल र रोशन शाहले प्रधानाध्यापक रमानन्द सुनरहित, त्यस्तै सुनरहित यादव र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रितेश यादवले मङ्गलबार निर्घात कुटपिट गरेका हुन्। परीक्षाको फर्म भरे बापत शुल्क तिरे पनि शिक्षकले परीक्षा शुल्कको नाममा थप रकम माग्दा प्रश्न गरेपछि आफूहरूलाई निर्घात कुटपिट गरेको विकासले सुनाए। यहाँ कक्षा 10 को फर्म भर्न 1000 शुल्क लिइन्छ, जबकि अन्य स्कुलमा 400 मात्र छ, तर पनि दिएँ उनले भने। पछि परीक्षाको एडमिट कार्ड लिन जाँदा थप 400 रुपियाँ मागे। उक्त संवाद साथीहरूले भिडियो बनाएर फेसबुकमा पोस्ट गरिदिएको र सोही विषयलाई लिएर प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षले कुटपिट गरेको विकासले बताएका थिए। त्यस्तै अर्को प्रसङ्ग, रुसी सेनामा भर्ना भएका थप 2 नेपाली नागरिक युक्रेनी सेनाको कब्जामा रहेको खुलेको छ। रुसी सेनामा भर्ना भई युक्रेनी सेनाको कब्जामा रहेका काभ्रेका सिद्धार्थ ढकाल र मोरङको लेटाङका विकास राईको भिडियो अनलाइन खबरलाई प्राप्त भएको छ। छुट्टा छुट्टै भिडियो सन्देशमा उनीहरूले आफू हालसम्म सुरक्षित भएको बताएका छन्। अहिले म युक्रेनको कस्टडीमा छु, आजको दिनसम्म राम्रै छ, सुरक्षित नै छु, काभ्रेका सिद्धार्थ ढकालले भनेका छन्। म रिहा हुन्छु कि हुँदैन थाहा छैन, पछि के हुन्छ भनेर भन्न सकिँदैन, सकुशल नै हुन्छु होला। 3 मिनट 32 सेकेन्ड लामो भिडियो सन्देशमा उनले आफू पैसाका लागि रुसी सेनामा भर्ना भएर धेरै दुःख पाएको बताएका छन्। पैसाका लागि रुसी सेनामा भर्ना हुँदा मैले धेरै दुःख पाएँ उनले भनेका छन्। विकासले रुसमा धेरै जोखिम भएकाले पैसाका लागि रुसी सेनामा नआउन आग्रह गरेका छन्। यहाँ धेरै गाह्रो छ, जिन्दगीको सवाल छ उनले भनेका छन्। जो जो यहाँ आउने सोचमा हुनुहुन्छ कृपया नआउनुहोला, उनीहरू हामीलाई जङ्गली जनावर जस्तै व्यवहार गर्छन्, यहाँ बाँच्न पनि धेरै गाह्रो छ। उनले रुसी सेनामा भर्ना भएका आफ्ना केही साथीहरू मारिएको समेत खुलाएका छन्। युक्रेनमा बन्दी बनाइएका मोरङ लेटान नगरपालिका 3 का विकास राईले नोभेम्बर 5 तारिकदेखि युद्धमा सहभागी भएको र 10 दिनअघि युक्रेनमा पक्राउ परेको बताएका छन्। म भाग्यमानी रहेछु, यहाँ युक्रेन आएर पक्राउ परेँ र सकुशल हुन पाएँ उनले भने, तर सबैको यस्तो हुन सक्दैन। 2 मिनट 48 सेकेन्डको भिडियो सन्देशमा रुस युक्रेन युद्ध एकदमै भयानक भएको भन्दै यहाँ नआउन उनले आग्रह गरेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिले केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।